रमाइलो। यो गीत पनि मेरै हो। लालु पाते फुल छैन रुख मात्रै, यो मिलनको मन छैन मुख मात्रै। होइन छ्यामा, मेरो मुख मात्रै हो, के गर्ने, एकछिन जिस्काएको हुँ। ल धेरै गीत बाँकी थियो, समय रह्यो भने म फेरि पनि आएर गाउँछु, दोहोरी पनि गाउनु छ आज। ल एकछिनलाई म ओझेल पर्छु, यो मञ्चमा धेरै कार्यक्रम बाँकी छ। फेरि एकपटक चोलेन्द्रजीलाई धन्यवाद, यति राम्रो सभ्य र भव्य कार्यक्रममा निम्तो दिनुभयो मलाई। यो महोत्सवको सम्पूर्ण मित्रहरूलाई धन्यवाद। अनि जीवन दाहाल, यहाँका अरू कलाकार साथीहरू जसले मलाई समर्थन गर्नुभयो, शङ्कर विरही गुरुङ, सबैलाई सम्झिँदै एकछिन ओझेल पर्छु, बस्दै गर्नुहोस्। अझै खतरा गीत गाउनु छ, दोहोरीमा आगो पार्नु छ है। त आज खासमा मलाई यता कलाकारसँग दोहोरी गाउन मन छैन। वास्तविक दोहोरी भनेको गाउँघरमा हो। गाउँघरमा पनि अब बाख्रा बाँध्ने बेला भयो, अब उँभो उँभो लेकमा बाख्रा खोरमा थुनेपछि दोहोरी सुरु हुने हो। दोहोरी सुरु हुने बल्ल बेला भएको छ। कोही चेलीबेटीले मसँग दोहोरी गाउने हो भने आउनुहोस्, जिते पनि म चितवन लान्न के, तपाईँहरूले चाहिँ लान पाउँछ होइन। असाध्यै खन्चुवा छ म, एक थोक खाएर हुन्न, एकदम मिठो जिब्रे छ म, अल्छी तिग्रे मिठो जिब्रे। ल बस्दै गर्नु है। ए छ्यामा, ए सानीमा बस्नुहोस् क्या। यता दुलाले फेरि त्यो अरे आज म सपनामा तर्साउने हो कि।
पोखरा व्यापार मेलामा साह्रै रमाइलो भयो यसै पालि, भयो कि भएन? अझै चर्को आवाज पोखराको। पोखराको व्यापार मेलामा साह्रै रमाइलो भयो यसपालि। मिलन लामा यो भोटेको प्रस्तुति साँच्चै मन परेको भए हात माथि गरेर बजाइदिनुहोस् ताली, हात माथि गरेर बजाइदिनुहोस् ताली। हेर्नुहोस् त, घुँडा टेकेरै ढोक गर्नुभयो, यति तालले पुग्दैन पोखराको माया, हात माथि गरेर। धेरै धेरै धन्यवाद छ, सम्मान छ मिलन लामालाई पोखरेलीहरूको तर्फबाट अनि सिङ्गो पोखराको अनि आयोजक संस्था पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट।
सन्चो र बिसन्चो। हाम्रो बाउले सोध्थ्यो, हाम्रो माया, बाउको माया अर्कै, मेरो माया अर्कै। मेरो मायाहरू यस्तो हो, मेरो बाउको माया त गइसक्यो बाउ सँगसँगै पछि लागेर। तर मेरो बाउ यस्तो रमाइलो खालको मान्छे हुनुहुन्थ्यो कि घाटुको जोगिया हो। अघि छ्यामा पुरानो कुरा भने कि है, तर रङ्गरसमा कोही बुढो कोही भर्खरको हुँदैन रहेछ। ए नानी, ऊ भाइ, ऊ त्यो नानीलाई यता देखाउ त मलाई, ल राम्री रहेछ। त्यो तिम्रो नाम के हो? सरिता हो? हो, सरिता नाम गरेर केटी पायो भने खोजेर ल्याइदिनु भनेको छ उहाँ रामप्रसाद घिमिरेले। हो के? काहीँ त गोत्र मिले कि मिलेन कुनी? आचार्य र आचार्य गोत्र हो त घिमिरेहरू के कौशल्य गोत्र हो कि के हो कुन त के थाहा छैन। गोत्र नमिले लामा लान्छ। लौ जा ल सोल्टी घरमा पराउनु बारीमा बन्छु यो नानीलाई म मासुले मनमा लागेछ कि आमै मैले गल्ती गरेको, ज्वाइँलाई नराम्रो भएछ त कुरा त टार्नु पर्यो। ज्वाइँ बिहाको बेलामा सोध्नु भुसुकै भुलेछ, तपाईँहरूको भाइ खलक कति हो रे भनेछ, कुरा टार्नु। ज्वाइँलाई रिस उठिरहेको, खै सासु अहिलेको दुर्गन्धबाट बाँच्यो भने 4 भाइ हो न 3 भाइ होला जस्तो। त्यसैले ईश्वर मित्रहरू ननाची बस्दा सबै कुरो रोगले छुन्छ, नाच्यो भने केले पनि छुँदैन। नाच्नुपर्छ, मैले गाउने बेलामा नाच्नुपर्छ भन्छ नि, सबै कलाकार आउँदा नाचिदिनुहोस्, हौसला हुन्छ। ताली बजा पनि भन्न हामीलाई अप्ठ्यारो हुन्छ कि जो सबैजना बस्दै गर्नुहोस्। अहिले दोहोरी पनि गाउने हो, माझी दाई पोखरा फेवातालो गाउनु छ, गलकोटे साइलो गाउनु छ। लालु पाते फुल छैन रुख मात्रै, ए यो मिलनको मन छैन मुख मात्रै। ल यस्तै हो दाइ, धेरै धन्यवाद। यो माइक्रोफोन हजुरलाई फेरि।
र म जान्छु उठेर, त्यो पनि गाउन खोजेको थिएँ। तर के गर्ने राम भाइ, यहाँ नाच्ने 8 जना छान्नु है। आजको यो दर्शकको निर्णायक, दर्शकको नृत्यको निर्णायक राम लामा आफैमा कुशल नृत्य निर्देशक, तामाङ फिल्मको डाइरेक्टर पनि अनि हिरो पनि जम्मै उही, अनि कुशल टेक्निसियन पनि, साउन्ड इन्जिनियर, नृत्य निर्देशक, अझ केहीहरू।